प्रनाउन अधिकार बोधक, नेपालीमा के भन्छ यसलाई? अधिकार बोधक, पोसेसिभ प्रनाउन, अधिकार बोधक सर्वनाम। The pronouns used to show the possession अधिकार is called possessive pronoun, हैन? प्रनाउन जो अधिकार देखाउनको लागि प्रयोग गरिन्छ, जसलाई के त पोसेसिभ प्रनाउन भनिन्छ। जस्तै mine, ours, yours, his, hers, its र there possessive pronoun छन्। यसको प्रयोग वस्तु वा व्यक्तिमाथि अधिकार देखाउनको लागि गरिन्छ। जस्तै हेर्न, the book is his, किताब उसको हो। Mine is red, मेरो रातो छ। हेर्ने subjective case, adjective case, possessive case। अब हेर्ने आई माने के नेपालीमा के म, मैले, एडजेक्टिभ केसमा my, possessive केसमा माइन। यसको अर्थ हुन्छ मेरो, मेरा, मेरी। वी हामीहरू, हामीहरूले, our, ours हाम्रो, हाम्रा, हाम्री। अब यो सबैको अर्थ हैन पोसेसिभ केस र पोसेसिभ एडजेक्टिभमा एउटै हुन्छ। यु तिमीहरूले, your, yours तिम्रो, तपाईँको, ही त्यो, त्यसले, ऊ, उसले, तिनी, his, त्यसको, उसको, तिनको, उनको, उहाँको, सी, हर, हर्स। यसको अर्थ पनि सेम हुन्छ है, यसको अर्थ सेम हुन्छ नेपालीमा। दे उनीहरू, there, theirs तिनीहरूको, उनीहरूको, इट माने यसले, त्यसले, यो, it's, यसको, त्यसको। पोसेसिभ प्रनाउन अधिकारवाचक सर्वनाम। अब पोसेसिभ प्रनाउन सब्जेक्ट, भर्ब र अब्जेक्ट। यो पोसेसिभ प्रनाउन सब्जेक्टको ठाउँमा र अब्जेक्टको ठाउँमा प्रयोग हुन्छ र अदर वर्ड अरू ठाउँमा पनि प्रयोग हुन सक्छ लामो सेन्टेन्सहरूमा। अब हैन, possessive adjective plus noun plus verb plus possessive adjective। तर पोसेसिभ एडजेक्टिभ के हुन्छ? पोसेसिभ एडजेक्टिभ पछि नाउन आउँछ हैन, 100% आउँछ। र यो पोसेसिभ एडजेक्टिभ पछि नाउन दिएर यो पनि सब्जेक्टको ठाउँमा आउन सक्छ र अब्जेक्टको ठाउँमा आउन सक्छ। पोसेसिभ प्रनाउन र पोसेसिभ एडजेक्टिभको प्रयोग गर्दाखेरि दुवैको प्रयोगमा के त लेखाइमा सेन्टेन्स फरक हुन्छ तर दुवैको अर्थ के हुन्छ? सामान्य एउटै नै हुन्छ। ल हेर्ने रुल नम्बर 1, पोसेसिभ प्रनाउनको प्रयोग भर्बभन्दा पहिले हुन सक्छ जब नाउन लुकेको हुन्छ। त्यसमा के हुन्छ? नाउन लुकेको हुन्छ। जस्तै हेर्ने यहाँ, your pen is red, your pen is red, तिम्रो कलम रातो छ हैन। योर्स is red यो लेखे पनि तिम्रो रातो छ। योर्सको मतलब के त? योर्समा के लुकेको छ? यो पेन लुकेको छ हैन। भन्नाले तिम्रो पेन के छ? रातो छ। माइन is black, मेरो कालो छ। माइन भनेको यसमा के लुकेको छ? पेन है। यसमा के लुकेको छ? माइन is black, मेरो कालो छ हैन। भन्नाले मेरो पेन कालो छ। रुल नम्बर 2, पोसेसिभ प्रनाउनको पछि नाउनको प्रयोग हुँदैन। त्यसपछि रुल नम्बर 3, पोसेसिभ प्रनाउन सब्जेक्ट र अब्जेक्ट र अरू प्लेसमा पनि प्रयोग हुन्छ। अब हैन, रुल नम्बर 4, जब अ प्लस पोसेसिभ प्रनाउनको प्रयोग हुन्छ तब यो बोध हुन्छ कि कुनै व्यक्ति वस्तु धेरै मध्ये एक छ। जस्तै हेर्दा, this is a book of mine, यो मेरो किताब हो भने मेरो धेरै किताब मध्ये के त एउटा किताब, धेरै किताब मध्ये अनि 10-15वटा छ त्यसमध्ये एउटा किताब। जस्तै he is a father of mine हैन, यो अब यो हुन सक्दैन, यो के त गलत शब्द, किनकि बुबा एउटै हुन्छ, कि धेरै बुबा मध्ये मेरो एउटा बुबा हुन्छ? हुँदैन। त्यस कारण यो सेन्टेन्स के हो त? गलत हो। Adjective my, our, their, his, her र it's possessive adjective छ। यसको प्रयोग नाउनको पहिले हुन्छ। जस्तै my pen, my pens, their book, their books। Note, possessive adjective पछिको नाउन अनुसार भर्ब सिङ्गुलर वा प्लुरल हुन्छ। जस्तै his cat is eating, उसको बिरालो खाइरहेको छ। हिज पछि के छ? सिङ्गुलर छ क्याट, त्यस कारण यसमा किन भर्ब पनि के भयो? इज। अब हेर्न दोस्रो सेन्टेन्समा his cats are eating हैन। अब हिज पछि क्याट्स के छ? प्लुरल छ, त्यसकारण यसमा भर्ब पनि के भयो? प्लुरल। उसका बिरालाहरू खाइरहेका छन्। नोट, प्रनाउनको प्रयोग नाउनको सट्टामा हुन्छ, त्यसैले प्रनाउनको पछि कुनै नाउनको प्रयोग हुँदैन। जब प्रोनाउनको पछि नाउनको प्रयोग हुन्छ तब त्यो प्रोनाउन एडजेक्टिभमा परिवर्तन भइहाल्छ, किनकि यस्तो स्थितिमा आफू पछि आउने नाउनको क्वालिफाई गर्छ। जस्तै this book is mine, यो किताब मेरो हो। अब दिस पछि के त नाउन आएको छ बुक, त्यसकारण दिस के भइहाल्यो? एडजेक्टिभ। This के छ? एडजेक्टिभ। ल अर्को सन्दर्भमा this is my book, अब दिस पछि नाउन छ? छैन, त्यसकारण दिस के भयो? प्रोनाउन। अब हेर्न, this is his car, हैन, यो उसको कार हो। अब हिज पछि के त नाउन आएको छ, त्यसकारण हिज के भइहाल्यो? Adjective. Sentence, model sentence, this is my pen. अब दिस पछि नाउन छ? छैन, त्यसकारण दिस के भयो? प्रोनाउन। अब this is my pen, my पछि के छ? नाउन छ, त्यसकारण माई के भयो त? My possessive adjective. यो मेरो कलम हो। That is their cow. That पछि नाउन छ? छैन, त्यसकारण द्याट के भयो? प्रोनाउन। There पछि के छ? नाउन छ, त there possessive adjective. त्यो उनीहरूको गाई हो। I am your helper, हैन, आई के भयो? प्रोनाउन। Your पछि हेल्पर छ, हैन, सहयोगी हुँ, योर के भयो? पोसेसिभ। अब there पछि के छ? नाउन डग, त्यसकारण there possessive adjective. उनीहरूको कुकुर कालो छ। Their dogs are black. Their पछि के छ? डग्स, त्यसकारण देयर के भयो? Possessive adjective. यसमा हेर्ने, अब देयर यो पोसेसिभ एडजेक्टिभ पछि नाउन सिङ्गुलर छ प्लुरल छ, त्यो अनुसार भर्ब के हुन्छ? सिङ्गुलर वा प्लुरल। There dog singular छ, त्यसकारण इज भयो ब्ल्याक। अब there dogs यो प्लुरल छ, त्यसकारण यहाँ के त आर भयो ब्ल्याक, हैन। यो अनुसार सिङ्गुलर प्लुरल हुन्छ। यो पोसेसिभ एडजेक्टिभ अनुसार सिङ्गुलर प्लुरल हुँदैन। जस्तै दे माने उनीहरू हुन्छ, यो अनुसार के त यो भर्ब सिङ्गुलर प्लुरल हुन्छ। कुनै के अनुसार हुन्छ? यो नाउन अनुसार हुन्छ। Mine is white. अब हेर्ने, माइन पछि कुनै नाउन छ? छैन, त्यसकारण माइन के पोसेसिभ प्रोनाउन, मेरो सेतो छ। The cat is yours. अब हेर्ने, the cat is yours, yours पछि कुनै नाउन छ? छैन, त्यसकारण योर्स के भयो? पोसेसिभ प्रोनाउन। के भन्छ, बिरालो तिम्रो छ, हैन। Homework, find out the possessive pronoun and possessive adjective. Example, this is his pen. His पछि के त नाउन छ, त्यसकारण his के भयो? His possessive adjective. This pen is his. यो कलम उसको हो। हिज पछि नाउन छ? छैन, त्यसकारण के भयो? His possessive pronoun. यसै तरिकाले यो सबैको बनाएर ल्याउने है। My mother love me, this books is हुन्छ है, this book is hers. Ours is black, our cow is white, this garden is theirs, this bus is his, this is his bus, her face is beautiful, its color is black, yours is red.